15औं महाधिवेशनको लागि गगन थापाका विरुद्धमा शक्ति सञ्चय गर्न भएको छ भने त्यो आपत्ति भएन, पाइन्छ।
त्यो गर्न पाइन्छ होइन, यसरी भेला गर्न पाइयो।
किनभने त्यो त होइन, तपाईँको के छ भने हिजो हो हामीले शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्थ्यो, हामीले हाम्रो समूहको जिल्ला जिल्लामा प्रदेश प्रदेशमा मिटिङ गर्थ्यौँ, भेला गर्थ्यौँ, गरेकै हो,
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म अनुराज तानुक। आज म कुराकानी गर्दैछु, आजको अतिथिको रूपमा मसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी। आज मसँग स्टुडियोमा हुनुहुन्छ। खास गरी आज म नेपाली कङ्ग्रेसभित्रको विषयलाई केन्द्रमा राखेर बहस गर्ने प्रयास गर्नेछु। नेपाली कङ्ग्रेस 14औं महाधिवेशन यता र 15औं महाधिवेशनको यो बीचको दौरानमा चुनावको मुखैमा विशेष महाधिवेशनको परिस्थिति बने यता त्यो समयमा चुनावमा गए साथीहरू या पार्टीका नेता कार्यकर्ताहरू, तर त्यो तुस आजसम्म मेटिन सकेन। उहाँहरू एउटा तह र तब्का कुनै पनि हालतमा यो पार्टीमा गगन थापालाई पार्टी अध्यक्ष मान्ने परिस्थिति किन बनेन? यदि बन्ने हो भने किन एकता हुन सकिरहेको छैन? किन फरक फरक एउटा अहिलेको संस्थापन पक्ष र एउटा शेखर कोइराला र पूर्णबहादुर खड्का समूह अर्थात् देउवा र कोइराला समूह देशभरि हिजो मात्रै कोशीमा पनि उहाँहरूले भेला गर्नुभएको छ। यो प्रदेश भेलाको अर्थ के हो? त्यहाँ बोलिरहँदा डाक्टर शशाङ्क कोइरालाले एउटा बोलिरहनु भएको थियो, यो देख्दा मात्रै अब अलिकति यो कङ्ग्रेस जस्तो देखिन्छ, तर मूल रूपमा हेर्ने भने कङ्ग्रेस फुटिसकेको छ भनेर उहाँले भनेसँगै कङ्ग्रेस के विभाजनको डिलमै पुगेर अब औपचारिकता मात्रै बाँकी हो या उहाँहरू चाहिँ 15औं महाधिवेशनका निम्ति यो शक्ति सञ्चय अर्थात् प्रदेश प्रदेशमा जाने र आफ्नो शक्तिलाई मजबुत बनाएर 15औं महाधिवेशन गगन थापा र विश्वप्रकाशलाई पछार्ने गरी एउटा नयाँ रणनीति हो, के हो त खास कङ्ग्रेस भित्रको विषय? केही दिन पहिले संसदमा कङ्ग्रेसका संसदीय दलका नेता बडो गजब तरिकाले उहाँले संसदमा विपक्षीको तर्फबाट राम्रोसँग सत्ता पक्ष अहिलेको रासपालाई राम्रैसँग पढाएको अवस्था छ। यो अवस्थामा के भीष्मराजजीले भने जस्तै यो सरकार र सरकारसँग जोडिएका रासपाका सांसदहरू जिउँदा लास हुन् त? उहाँहरूले जस्तो राष्ट्रियताको सवालमा जे प्रश्न उठ्यो त्यसमा थपडी बजाउने या ढ्यापढ्याप गर्ने काम गरेसँगै बडो लज्जाबोध भएको उहाँले तर्क राख्नुभयो। विपक्षी दलहरू आज आन्तरिक कलह र विवादमा छन्, तथापि अहिले सत्ता पक्ष दुई तिहाईको एउटा उन्मादमा छ। यो दुई तिहाईका जनमतलाई उहाँहरूले कसरी ह्यान्डल गर्नुहुन्छ र यसमा विपक्षको खबरदारी कस्तो हुन्छ यो भने हेर्न लायक हुनेछ। आज म देशको समग्र विषयवस्तुमा कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग संवाद गर्दैछु। सर, स्वागत छ। सन्चै हुनुहुन्छ? सम्म लाग्छ तपाईँसँग चुनाव अघि भएको थियो, चुनाव पछि भएको थिएन तपाईँसँग, होइन?
भएको थिएन।
चुनावमा तपाईँको जिल्ला पनि पुग्यो भने विदुर पुगेर तपाईँलाई फोन पनि गरेको थिएँ। संयोगवश तपाईँ अब ग्रामीण क्षेत्रमा हुनुहुन्थ्यो, भेट हुन पाएन। आज भेट भयो, टेलिफोनमा त भइ नै रहेको थियो। दाइ, यसपटक यो चुनावको नतिजालाई कसरी हेर्नुभयो त तपाईँले? के हो त चुनावमा पराजित हुनु, नुवाकोट या अन्य देशैभरि अब एउटा परिस्थिति बन्यो, तपाईँहरूले अनुमान गर्नुभएको थियो यो किसिमको परिणाम रासपाको पक्षमा जान्छ होला भन्ने थियो कि होइन? पूर्वानुमान थियो या थिएन भन्ने मात्रै तपाईँसँग जान्नु।
होइन, पूर्वानुमान थिएन। यो किसिमले रासपाले सिट ल्याउँछ भन्ने कुराको कल्पना पनि थिएन र स्वयं रासपाले नै कल्पना गरेका होइन, थिएन। अब देशभरिको परिस्थितिमा काङ्ग्रेस को नेतृत्व परिवर्तन भइसकेपछि काङ्ग्रेस जन्मा र आम नेपाली मतदातामा दिदीबहिनी दाजुभाइमा अब काङ्ग्रेस सुध्रियो, काङ्ग्रेसले आफूलाई सच्याएर अगाडि बढ्छ, अब काङ्ग्रेसले आफूलाई शुद्धिकरण गरिसक्यो, अब हिजोको नेतृत्व होइन, अब काङ्ग्रेसको नेतृत्वमा मतदान गर्नुपर्छ भन्ने खालको मतदाताको भर्सन पनि सुनिन्थ्यो। गाउँ गाउँमा जाँदा, ग्रामीण भेगमा जाँदा प्रतिस्पर्धा काङ्ग्रेस एमाले माओवादीकै बिचमा देखिन्थ्यो। रासोपा त कता हो कता टाकुन टुकुन काहीँ न काहीँ अलिअलि देखिने मात्र अवस्था थियो। तर अब त्यो निर्वाचनको बेलामा ग्रामीण भेगमा जाँदा देखिया सिन एउटा, तर 21 गतेको निर्वाचनको मतदान हुँदाखेरिको परिकल्पना कल्पनै नगरेको निर्णय आयो। अब यो चाहिँ यसका पछाडि धेरै कारणहरू छन्। कतिपय कारण भन्न पनि कठिन छ। आम मतदातालाई पनि थाहा छ, आम देशका बुद्धिजीवीहरूलाई पनि थाहा छ, आम देशका बौद्धिक व्यावसायिक व्यक्तित्वहरूलाई पनि थाहा छ के कारणले यो परिस्थिति भयो भन्ने कुरो थाहा छ। तर उयो केही चिज प्रतिपक्ष एमालेका दलका नेताले संसदमा केही विषयवस्तु राख्नुभयो, उहाँले अरूले खासै त्यो विषयवस्तुतिर ध्यान पनि गएन, प्रस्तुत पनि भएनन्। तर घटनाक्रम यस्तो कल्पना नगरेको परिणाम आयो।
जस्तो यो चुनावको पूर्व सन्ध्यामा तपाईँहरूले के भाष्य बनाउनु भयो भने यथास्थितिमा अब चुनावमा जान सकिँदैन, अर्थात् नेतृत्व परिवर्तन हुनुपर्छ। नेतृत्व पनि तपाईँहरूले परिवर्तन गर्नुभयो, त्यो नेतृत्वलाई जनताले पत्यायो पत्याएनन्, तपाईँको सभापति नै पराजित हुने अवस्था आयो। गगन थापालाई जनताले पत्याएनन् या कङ्ग्रेस एमाले माओवादीले एकै डालोमा राखेर यसपटक पुरानालाई मत दिनुहुन्न भन्ने पक्षमा पब्लिक पुगेको हो कि के हो खास?
गगन थापा यो विशेष महाधिवेशनका कारण 17 लाख भोट आयो, नत्र पहिलेकै नेतृत्व यथावत अवस्थामा निर्वाचनमा गएको भए धेरै ठाउँबाट काङ्ग्रेसका उम्मेदवार लखेटिने अवस्था थियो। धेरै ठाउँका उम्मेदवारले मतदाताको प्रश्नको जवाफ दिने कठिन थियो। मतदाताले त प्रश्न गरेका छन्, अब त्यो प्रश्नको जवाफ दिन सक्ने परिस्थिति थिएन। हामीले मतदाताको बिचमा हामीलाई पनि सोधेको प्रश्नको कतिपय कठिनका साथ जब उत्तर दियौँ, तर तपाईँको नेतृत्व परिवर्तन भइसकेको अवस्थामा काङ्ग्रेस सुध्रिएको छ। भविष्य र काङ्ग्रेसको गगन थापासँग भरोसा पनि छ, आशा भरोसा पनि गगन थापासँग भएको हुनाले हामी धेरै प्रश्न अगाडि बढाउँदैनौँ भन्ने पनि नआएको होइन। तर आज यो अवस्थामा जो 17 लाख भोट, 20 सिट प्रत्यक्षमा 21 सिट त 1000 भन्दा कम भोटले काङ्ग्रेस हारेको छ, त्यो त स्पष्ट छ। त्यो 1000 भन्दा कम भोट ले हारेको ठाउँको हिसाब गर्ने हो भने पार्टीभित्र सबैको सहयोग भएर अगाडि बढेको हो भने त्यो 21 सिट पनि प्लस हुन्थ्यो। 17,000 लाख भोटबाट हामीले 22 लाख भोट पुर्याउन सक्ने परिस्थिति, 2-4 लाख भोट अझै थपिन सक्ने परिस्थिति थियो। त्यो नहुनुको कारण पनि हिजोको संस्थापन पक्षले के गर्यो भनेर आम काङ्ग्रेस जनलाई थाहा छ।
तपाईँलाई लाग्छ चुनावमा चाहिँ संस्थापन पक्ष एक्टिभ भएन या उसले मत दिएन या मत अरूलाई दियो?
हिजोको संस्थापन पक्षको कुरा गर्ने हो भने अब मैले भने अहिले 21 सिट हामी जसरी चुनाव हारेका छौँ त्यहाँ के के घटना भएको छ, पहिलाका निवर्तमान संस्थापन पक्षका साथीहरूले के के गर्नु भएको छ त्यो पनि स्पष्ट छ। र समानुपातिकै मत पनि देशभरि फरक पार्टीमा गएको अवस्था छ, त्यो नदेखिया होइन। तर अब त्यतातिर पनि धेरै नजाउँ। तर नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले नयाँ नेतृत्व आएको कारणले यतिसम्म भयो काङ्ग्रेस आज 38 सिटसम्म छ।
त्यही समयमा शेरबहादुर देउबा या देउबा पक्षका कैयौँ नेताहरूलाई टिकट दिएको भए यो परिस्थिति अझै तपाईँहरूको पक्षमा हुन्थ्यो कि?
टिकट त लिएकै होइन देउबा पक्षका नेताहरूले। टिकट लिने गगन थापाको सिग्नेचर होइन, केही नेताहरूले लिनु भएन होला, तर केही नेताहरूले त टिकट लिनुभएकै छ, टिकट लिएर जनताको बिचमा जानुभएकै हो।
खै प्रकाश मानले लिनु भएन, कैयौँ नेताहरूले टिकटै लिनु भएन।
त्यो आमसभामा आदरणीय पार्टी सभापति गगन थापाका कारणले आज काङ्ग्रेस परिवर्तित भएको छ, काङ्ग्रेसले नयाँ रूप लिएको छ भनेर भाषण गर्नुभएकै थियो। जब चुनाव सकियो अहिले गगन थापा मान्दिनँ भनेर उहाँहरू नै ठुलो स्वरमा बोलिरहनु भएको छ।
हो।
कसैले मानेर नमानेर हुने कुरो होइन। मैले मानु कि नमानु यो देशको प्रधानमन्त्री बालेन शाह हो, मैले मानु नमानु रासोपाको सभापति रवि लामिछाने हो, मैले मान्दिनँ मेरो कुरो हो, मलाई मेरो विषय हो। तर गगन थापा कसैले मानोस् या नमानोस्, नेपाली कङ्ग्रेसको विधानको धारा 70 को 2 अनुसारको विशेष महाधिवेशनबाट निर्वाचित सभापति हो, नमान्ने भन्ने कुनै कारण हुन सक्दैन।
तर मान्छेहरूले किन अहिले विभिन्न सभाहरू मैले हेर्छु, प्रदेश सभाहरू, भृकुटी मण्डपमा आएका रमाइलो मेला हेर्न आएकाहरूलाई ल्याएर चाहिँ गरिएको महाधिवेशन या भनौँ त्यो नाटक हो भनेर किन भनिरहनु भएको छ अर्को पक्षले? अहिले विभिन्न प्रदेशहरूमा नेताहरूका भोइस यही छ, नाटक मञ्चन गरियो, झुट बोलियो, ठगियो, हाइजेक गरियो, पार्टीमाथि एक किसिमको चाहिँ विभिन्न प्रपञ्च रचेर चाहिँ यो परिस्थिति बन्यो भनेर किन
होइन, यसो हो, होइन, पार्टी हाइज्याक गर्यो भनेर भन्नुहुन्छ। हामीसँग सबैले मान्ने भनेको नेपाली कङ्ग्रेसको विधानै हो।
हो?
विधानमा विशेष महाधिवेशनको व्यवस्था गरेकै छ। 2014 सालमा पहिलो विशेष महाधिवेशन भयो। त्यो विशेष महाधिवेशन स्वयं पार्टी सभापति केन्द्रीय समितिले बोलाइदियो। सुवर्ण शमशेरबाट विशेष महाधिवेशनले बीपी कोइराला सभापति हुनुभयो। दोस्रो विशेष महाधिवेशन अहिले यो साल भयो गएको त्यो 82मा। त्यो विशेष महाधिवेशनमा सबै देशभरिका पार्टीका सबै थरी नेता भाग लिन आएर त्यहाँ प्रतिस्पर्धा गरेको भए त्यो प्रतिस्पर्धामा सभापति चाहिँ गगन थापा त्यो आम कार्यकर्ताको चाहना थियो, तर त्यहाँ भएका पदाधिकारी त मिक्सअप हुन्थ्यो नि, को को आउँथ्यो आउन सक्थ्यो, जो पनि आउन सक्थ्यो। प्रतिस्पर्धा गर्दा एउटै टिमको सबै आउन सक्छ भन्ने थिएन नि त। तर उहाँहरू विशेष महाधिवेशनलाई अस्वीकार गर्नुभयो, विशेष महाधिवेशनमा भागै लिन आउनु भएन। भागै एक थरी भाग लिन नआउँदा एक पक्षीयको मात्र 65% मात्रै देखियो। त्यसले गर्दा विशेष महाधिवेशनमा केन्द्रीय समिति सभापतिदेखि पदाधिकारी केन्द्रीय सदस्यहरू अब विशेष महाधिवेशनवाला मात्रै भए। पार्टी सभापतिले विशेष महाधिवेशनमा सहभागी नभएका नेताहरू 19 जनालाई पछि पनि केन्द्रीय समितिमा ल्याउनु भयो। अहिले पनि उहाँहरू सबैलाई मिलाएर निमित्त कार्यवाहक सभापति पूर्णबहादुर खड्का, हिजोको 14औं महाधिवेशनको प्रतिस्पर्धी शेखर कोइराला, सबैलाई एकोमोडेट गरेर पार्टीभित्र अगाडि बढ्न सभापति खोजिरहनु भएको छ। तर खोजिरहँदा उहाँहरूको के मिलेन भन्दा उहाँहरू 14औं महाधिवेशनको केन्द्रीय समिति र विशेष महाधिवेशनको केन्द्रीय समितिलाई चाहिँ संयुक्त रूपमा 15औं महाधिवेशन हुनुपर्छ भन्नुहुन्छ। अब 14औं महाधिवेशनको केन्द्रीय समिति त अपदस्थ भइसक्यो, विशेष महाधिवेशनले खारेजी भइसक्यो। त्यहाँभित्र कसरी सहमति र सहकार्यका साथ सबैको एकता अधिवेशन 15औं कसरी गर्ने भन्ने कुरामा चिन्तन गरौँ न, त्यतातिर चिन्तित हौँ न, त्यतातिर सबैले नयाँ सोचका साथ अगाडि बढौँ न। खालि मान्दिनँ र टेर्दिनँ हुँदैन भनेर त चल्दैन। नमानेर त काङ्ग्रेसको विधान अनुसार आएको सभापतिलाई कसैले नमानेर त केही समस्या भएन।
अहिलेको समस्या के हो त? जस्तो जगदीश सर, अहिले समस्या के हो? जस्तो पार्टीभित्र एउटा फेजबाट अगाडि बढ्नुभयो, हिजो चुनावमा कैयौँले टिकट पाएनन् या कैयौँले टिकट लिएर गए, तर त्यो चुनाव सकिएको दोस्रो दिनबाट उहाँहरूले भन्नुभयो त्यो परिस्थितिभन्दा फरक धारमा, जस्तो अहिले जो मञ्चमा तपाईँ देखिरहनु भएको त्यो अनुहारको कुरा, जो अहिले चाहिँ अर्को खेमामा हुनुहुन्छ उहाँहरूको कुरा, पूर्णबहादुरजी, प्रकाश मानजीहरू बाहेक जो चुनावमा त प्रत्यक्ष हुनुहुन्छ, जस्तो शेखर कोइराला या अरू नेताहरूको सवालमा मैले कुरा गर्दैछु, एनपी साउद होस् या मोहन बस्नेतहरू, विमलेन्द्र निधि या अरू, के हो सर यो अहिले उहाँहरूको प्रदेश भेला तपाईँहरूलाई काउन्टर गर्न समानान्तर हो या उहाँहरू फरक पार्टी बनाउन खोज्दै हुनुहुन्छ या 15 महाधिवेशनका लागि गगन थापाका विरुद्ध यो शक्ति सञ्चय हो?
विमलेन्द्र निधि भयो, प्रकाश महतो हो, सबै चुनाव लड्नु भएको थियो। अब 15औं महाधिवेशनको लागि गगन थापाका विरुद्धमा शक्ति सञ्चय गर्नु भएको छ भने त्यो आपत्ति भएन, पाइन्छ।
त्यो गर्न पाइन्छ होइन?
किनभने त्यो त होइन, तपाईँको के छ भने हिजो हो हामीले शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्थ्यो, हामीले हाम्रो समूहको जिल्ला जिल्लामा प्रदेश प्रदेशमा मिटिङ गर्थ्यौँ, भेला गर्थ्यौँ, गरेकै हो।
यसरी भेला गर्न पाइयो।
र आज पनि उहाँहरूले त्यो भेला गर्नुभयो, 15औं महाधिवेशनको तयारी गर्नुहुन्छ, ठिक छ। तर 15औं महाधिवेशनको तयारी नभइकन अन्य दृष्टिकोणले, गलत दृष्टिकोणले पार्टीलाई ब्रेक गर्ने हिसाबले गर्नुभयो भने हेर्नुहोस्, हरेक मान्छे म यो उमेरसम्म आइपुग्दा नेपाली कङ्ग्रेसकोमा मेरो रगत पसिना बगेको छ। त्यो रगत पसिना बगेको पार्टी रुख चिन्ह र चार तारे झन्डासँग मेरो आस्था र विश्वास छ। त्यसमा जो कोही जहाँ जाओस्, म एक्लै भए पनि त्यो चार तारे झन्डा जहाँ छ म त्यहीँ जाने गर्ने हुँ। देशभरिका पार्टीका साथीहरू होला, अहिले त सबै नेताहरूसँग नजिक भएका पार्टीका साथीहरू छन्। नेताहरूले बोलाएपछि जानु पनि पर्यो, नेताहरूले भेला भनेपछि त्यो भेला पनि जानु पर्यो। ल त भोलि पार्टी फरक ढङ्गले जाओस् त, ती मान्छे त ती विचार पार्टीका हिजो 10, 20औं 30औं वर्ष लडेर जेल नेल भोगेर यो पार्टीको लागि त्याग तपस्या बलिदानी गरेर आएका साथीहरू त्यहाँ पछि लागेर बसिरहनुहुन्छ। आजको अवस्थासम्ममा पछि लागिरहनु भएको छ। त भोलि कथम कदाचित गलत निर्णय गरेर नेताहरू जानुभयो भने ती साथीहरू नेपाली कङ्ग्रेसको चार तारे झन्डा र रुखमुनि नै आएर बस्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। तैपनि हामीसँग भएका पाका नेताहरू हुनुहुन्छ। मैले त मेरो पार्टी सभापतिलाई बागमती प्रदेशको भेलामा पनि भने, अब तपाईँले शेरबहादुर देउवाले जस्तो गुट नचलाउनुहोस्, पार्टी सभापति भइसक्नुभयो।
गगन थापालाई तपाईँले भन्नुभयो।
हिजो शेरबहादुर देउवा पार्टी सभापति हुँदा पनि गुट मात्रै चलाएर बस्नुभयो, अर्को गुटको लागि कहाँबाट हुन्छ पन्छाउने काम गर्नुभयो। अब तपाईँले गुट नचलाउनुहोस्, पार्टी चलाउनुहोस्, सबैलाई समेट्नुहोस्, 40 र 60को भागबन्डाको अन्त्य गर्नुहोस्। अब 40 र 60को भागबन्डा गर्ने हो भने अब म भोलि 40मा पनि पर्दिनँ, 60मा पनि पर्दिनँ। अनि मैले पार्टीभित्र यति लामो समयसम्म त्याग तपस्या बलिदानी गरेको कुरो त के सुन्ने, हात लगाएर सुन्ने, के पनि नगर्ने, बालुवामा पानी हाले जस्तो हुने। त्यसकारण 40 र 60लाई अन्त्य गर्नुहोस्, गुट नचलाउनुहोस्, पार्टी चलाउनुहोस्, अब पार्टीलाई नयाँ ढङ्गले ड्राइभ गरेर लानुहोस्, सबैलाई समेटेर लानुहोस्।
तपाईँले यो जे अहिले परिस्थिति र घटनाक्रम हेर्दै हुनुहुन्छ, कङ्ग्रेस आज सगोल हुन्छ या सिङ्गो रहन्छ भनेर भन्न सक्ने परिस्थिति छ? गतिविधि हेर्दा के लाग्छ? जस्तो नेताहरूले हिजो मात्रै शशाङ्क कोइरालाले बोल्नुभयो पूर्वमा पुगेर, देख्दा नपत्याइएला तर हामी भौतिक रूपमा अलि टाढा भयौँ कि भन्ने उहाँको भनाइ, या वैचारिक रूपमा अलि टाढा भयौँ कि भन्ने हो कि के हो खास? उहाँले भन्नुभयो पार्टी अब चाहिँ अलि अलि पर पुगिसक्यो, पार्टी फुटिसक्यो भन्ने मात्रै भनिसक्नुभयो उहाँले, औपचारिकता मात्रै बाँकी छ जस्तो सङ्केत गर्नुभयो नि।
अब त्यो उहाँको त्यो भनाइसँग मलाई त्यो मैले बुझ्ने कुरो भएन होइन। अब भौतिक रूपले अलि टाढा हुँदासाथ पार्टी फुटाइहाल्नुपर्छ र विचार र सिद्धान्त फरक भएको अवस्था होइन। नेपाली कङ्ग्रेसको विचार सिद्धान्त आदर्श शशाङ्क कोइरालाको पनि आज मेरो जे छ त्यही हो, उहाँको चाहिँ फरक भइसकेको छैन। उहाँले बीपी कोइरालाले प्रतिपादन गर्नुभएको विचार छाडिसक्नुभयो त छाडिसक्नु भएको छैन। त्यही विचारको पछि त शशाङ्क कोइराला लागिरहनु भएको छ। त्यही विचारको पछि त्यो भेलामा जानुभएको सबै नेता सबै कार्यकर्ता हुनुहुन्छ। भनेपछि नेपाली कङ्ग्रेसको विचार सिद्धान्त आदर्शको लाई बीपी कोइरालाले जुन प्रतिपादन गर्नुभयो त्यसको फरक ढङ्गले त उहाँहरू अब हामीले बीपीको विचारै त्याग्यौँ, अब हामी नयाँ विचारका साथ त पार्टी खोलेर अगाडि बढ्दैछौँ त कसैले भनेको छैन। त्यही विचारभित्र बसेर विचारको मन्थन र गन्थन भइरहेछ। त्यसलाई यो एउटा पार्टी सभापतिलाई दबाब पनि हुनसक्छ, स्वाभाविक पनि हो। प्रतिपक्षमा पार्टीको इतर पक्षमा हुने नेताहरूले नेतृत्व तहमा बस्ने नेतालाई दबाब दिने र बढीभन्दा बढी केही लिन सके लिन खोज्नु, त्यसलाई अन्यथा मान्नुहुन्न। त्यसकारण उहाँहरू मलाई लाग्दैन झुकिएर पनि यो काङ्ग्रेसको चारतारे झन्डा र रुखभन्दा बाहेक अर्को पार्टी खोलेर कतै जानुहुन्छ भन्ने कुरामा म विश्वास छैन।
कैयौँ नेताहरूले त बोले नि त, यो पार्टी आज जेसुकै भए पनि हाम्रा दुईटा सभापति छन्, हामी फरक ढङ्गबाट अगाडि बढ्यौँ भनेर पनि बोलिरहनु भएको छ।
म पूर्ण रूपले आशावादी छु, जानुहुन्न।
एक थरीले के भने सुनिन्छ भने निर्वाचन आयोगमा पनि एक किसिमको सेटिङ र प्रभाव भयो, अदालतको फैसला पनि फेभरेबल भएन, धेरै दस्तावेजहरू मगाइएन। खास गरी यो सन्दर्भमा उहाँहरूले अहिले पनि स्वीकार्न नसक्ने या ती डिसिजनहरू जे आयो संवैधानिक अङ्गहरूबाट त्यसलाई उहाँहरूले एक्सेप्ट गर्न सक्नु भएको छैन नि।
नेपाली कङ्ग्रेसको पार्टीका कोही पनि नेताले संवैधानिक निकायबाट आएको निर्णयलाई स्वीकार गर्न सकिन सक्दिन भन्ने कुरो त्यो मलाई लाग्दैन। किनभने पहिला निर्वाचन आयोग एउटा संवैधानिक निकाय थियो, उसले निर्वाचनको बेलामा एकै दिनमा निर्णय गर्नु थियो। नेपाली कङ्ग्रेसको विधान हेऱ्यो, नेपाली 14 सालको विशेष महाधिवेशन पनि हेऱ्यो, अहिलेको विशेष महाधिवेशनबाट 65% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर र उपस्थितिबाट विशेष महाधिवेशन भएको देख्यो। उसले गगन थापाको नेतृत्वलाई आधिकारिकता दियो। त्यो विषय उहाँले चित्त बुझाउनु भएन। चित्त नबुझाइसकेपछि सर्वोच्च निकाय सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालत कि जुन ठाउँमा निर्वाचन आयोगले हामीलाई दिएको निर्णय गलत भयो, विश्वसनीय भएन, हामी त्योप्रति हाम्रो विश्वास रहेन, त्यसकारण सर्वोच्च अदालतले न्याय देऊ, अझै विश्वासिलो निर्णय गर भने सर्वोच्च अदालतले पनि सबै कागजात त त्यही हेर्ने हो। आफूभन्दा अर्को संवैधानिक निकायले एउटा निर्णय गर्यो, नेपाली कङ्ग्रेसको विधानले अर्को निर्णय गरेको छ। त्यो निर्णय अनुसार गगन थापाकै नेतृत्व आधिकारिक हो भनेर आइसकेपछि स्वयं कार्यवाहक सभापति, तत्कालीन कार्यवाहक सभापतिले अब सर्वोच्च अदालतको फैसला आइसकेपछि अब हामीले यसलाई स्वीकार्छौँ भनेर बोलेको पनि रेकर्ड छ। त्यसकारण अब त्यसलाई त उहाँहरूले निवर्तमान कार्यवाहक सभापति भनेर लेखिसक्नु सक्नुभयो भनेपछि दुईटा सभापति गएन, उहाँले स्वीकारेकै छ। त अब यसलाई मिलाउने काम पार्टी सभापतिले सबै नेताहरूलाई भेट्ने, छलफल गर्ने, दुई पक्ष, त्रिपक्षीय, बहुपक्षीय सहमतिकोमा जाने।
कसको? पार्टी सभापति। तर सहमति किन हुन सकेन? शेखर कोइराला र पूर्णबहादुर खड्का जो अहिले फरक धारको नेतृत्व गरिरहनु भएको छ, उहाँहरू यो क्रियाशील सदस्यताको सवालमा अलिकति फरक मत राखिरहनु भएको छ नि। विशेष महाधिवेशन अघिकोलाई मात्र मान्यता दिउँ, त्यस यताकोलाई नदिउँ, तर प्रक्रिया त अगाडि बढिसक्यो अहिले।
होइन, नेपाली कङ्ग्रेसको के छ भने विधानमा हरेक वर्ष नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य नवीकरण गर्नुपर्नेछ। हामीले 82मा क्रियाशील सदस्य नवीकरण गऱ्यौँ, अब 83 लाग्यो। 83को मङ्सिरभित्रभन्दा अगाडि हामी 15औं महाधिवेशन गर्दैछौँ भनेपछि आधी समय बिचमा हाम्रो 15औं महाधिवेशन हुने भावनाले नेपाली कङ्ग्रेस केन्द्रीय समितिले पार्टीको क्रियाशील सदस्यलाई डिजिटल सिस्टममा लाने। त्यसकारण हरेक क्रियाशील सदस्यसँग तपाईँको मोबाइल नम्बर दिनुहोस्, तपाईँको एउटा फोटो दिनुहोस्, तपाईँको मतदाता नामावलीमा क्रम सङ्ख्या दिनुहोस्। यो तिनवटा दिएपछि तपाईँ अब डिजिटल सिस्टममा काङ्ग्रेसको पार्टीभित्र आउनुभयो र तपाईँसँग केन्द्रीय सभापतिले कुनै विषयमा अन्तर्क्रिया गर्न खोज्नुभयो भने क्रियाशील सदस्य र पार्टी सभापतिको अन्तर्क्रिया सँगै हुन सक्छ। यसले एउटा डिजिटल सिस्टममा पार्टीलाई लान खोजेको विषय हो यो अध्यावधिक। यो अध्यावधिक भन्ने शब्द र नवीकरणै भनेर यति भने पनि सक्यो। अब अध्यावधिक भन्दा अब अप टु डेट भने जस्तै नै हो, इङ्ग्लिसमा हामीले अप टु डेट छौँ भने जस्तै अप टु डेट गर्ने नै हो।
अपडेट गर्ने।
त्यो गर्ने चिजमा कोही पनि नेताले यो अध्यावधिक चाहिँ गर्दैन, म के अरे शेरबहादुर देउवा डडेलधुरामा गएर वडा क्रियाशील नवीकरण गर्छु भनेर यो नचाहिँदो कुरो। किनभने क्रियाशील सदस्य हिजो पनि स्वयं शेरबहादुर देउवाले पनि आफ्नै वडामा नवीकरण गर्नुहुन्थ्यो, गगन थापाले नि आफ्नै वडामा गर्नुहुन्थ्यो, शेखर कोइरालाले नि आफ्नै वडामा गर्नुहुन्थ्यो। क्रियाशील सदस्यता नवीकरण गर्दा पनि आफ्नै वडामा गर्ने हो, नयाँ क्रियाशील लिँदा पनि आफ्नै वडाबाट फर्म भएर आफ्नै वडाबाट वडा, गाउँपालिका, प्रदेश, क्षेत्र, जिल्ला हुँदै अझ क्षेत्रबाट सिधै केन्द्र जान्छ, जिल्लामा पनि जाँदैन नयाँ क्रियाशील सदस्य। त्यो एउटा सिस्टम हाम्रो छँदैछ, त्यही सिस्टममा हामी अघि बढेका हौँ। त्यसकारण 14औं 15औं महाधिवेशन, 14औं महाधिवेशनभन्दा अगाडिको क्रियाशील त्यही क्रियाशीललाई नै अप टु डेट गरे हो अथवा अध्यावधिक गरे हो अथवा नवीकरण गरे हो, यसलाई जे शब्द भन्दा नि एउटै हो कि नवीकरण। त्यसकारण अहिले नवीकरण 5.5 लाख जतिको अध्यावधिक भयो, नवीकरण भयो, डिजिटल सिस्टममा जोडियो। अब पार्टीले कुनै निर्णय गर्दा कुनै आज एउटा निर्णय भयो नेपाली कङ्ग्रेस केन्द्रीय समितिको, त्यो डिजिटल सिस्टममा हालिदियो भने प्रत्येक क्रियाशील सदस्यले नेपाली कङ्ग्रेसको निर्णय थाहा पाउँछ।
होइन, विवाद हो त के त भने अहिले हो चाहिँ के त उहाँहरूको असन्तुष्टि?
होइन, अब यो विषय किन मैले पनि नबुझ्या के छ भने म अध्यावधिक गर्दिनँ, म यसो गर्दिनँ भनेर नेताहरूले ठाउँ ठाउँमा बोले मैले सुने, अनि मैले नबुझ्या हो कि नेताहरूले नबुझ्या हो, अब मेरो मनको कुरो मात्रै हो।
उहाँहरूलाई डाउट भनेको गगनजीले कहीँ कतै बनावटी रूपमा बनाएर भोलि महाधिवेशनमा पार्टी हत्याउन खोज्यो भन्ने, नेतृत्व हत्याउन खोज्यो भन्ने शङ्का हो कि?
14औं महाधिवेशनको नयाँ क्रियाशील सदस्य नवीकरण हो, त्यही होइन क्रियाशील भने जग त्यही हो। अब नयाँ क्रियाशील सदस्य लिन चाहनेलाई फेरि दिने र नेपाली कङ्ग्रेस केन्द्रीय समितिको यो विशेष महाधिवेशनले एउटा निर्णय के गरिदियो भने 30 वर्ष मुनिकालाई पनि क्लस्टर बनाएर केन्द्रीय समितिमा पुग्ने र 30 वर्षभन्दा मुनिका क्रियाशील लिन चाहनेहरूलाई खुला गरिदियो।
पहिले थियो थिएन
पहिला 30 वर्ष मुनि भन्ने थिएन, त 30 वर्ष मुनिको क्लस्टरको व्यवस्था थिएन केन्द्रीय समितिमा। अहिले 30 वर्षभन्दा मुनिका जेनजी समूहले पनि काङ्ग्रेसको केन्द्रीय समितिमा जान चाहँदाखेरि उसलाई उसकै बिचमा प्रतिस्पर्धा हुने भयो, छुट्टै क्लस्टर बन्ने भयो।
जेनजीहरू।
त्यो एउटा नयाँ कुरो त्यो राम्रै चिज हो। अहिलेको जेनजी आन्दोलनपछि प्रतिस्पर्धा हुन्छ, जसले जित्छ त्यो केन्द्रीय समितिमा 30 वर्ष मुनिका पनि पुग्छन्।
भने युवा युवा बिचमा प्रतिस्पर्धा हुन्छ, जसले जित्छ त्यो चाहिँ केन्द्रीय समितिमा
नत्र भने नेपाली कङ्ग्रेसमा त के हो भने 50, अब अहिले हामीले बिचबिचमा अलिअलि चाहिँ 40-45 वर्षको पनि भयो, न त 50-60 वर्षभन्दा तलकोले त केन्द्रीय समितिमा पुग्न कठिन थियो। अब त 30 वर्ष मुनिकोलाई पनि केन्द्रीय समितिमा पुर्याउने यो अहिलेको विशेष महाधिवेशनले निर्णय गरेको छ। अब यी चिजहरूसँग हाम्रो नेताहरूले प्रतिस्पर्धा गर्न सकिँदैन, सकेन भन्नुभयो भने त्यो फरक कुरा भयो। अब त 15औं महाधिवेशन भयो। 15औं महाधिवेशनमा सबैजना मिलेर गगन थापाको विरुद्धमा तयार हुँदाखेरि उहाँहरूको शक्ति देखाउने हो नि। ल त जित्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
उहाँहरूले जित्नुभयो भने उहाँहरू हुन्छ।
नेपाली कङ्ग्रेसको अधिवेशनमा
भने तपाईँको आज अनुरोध उहाँहरूलाई या तपाईँको प्रस्ताव के हो भने पार्टी बाहिर नजाउँ, 15 महाधिवेशनको प्रतीक्षा गरौँ, जो जित्छ त्यसले नेतृत्व गर्छ, ठिक, स्वच्छ प्रतिस्पर्धामा जाउँ।
जो जित्छ त्यसले नेतृत्व गर्ने। म फेरि के छ भने हाम्रो अहिले यो जेनजी आन्दोलनपछि पार्टीभित्र पनि अलिकति सिनियर पाका नेताहरूलाई बुढो भन्ने, बुढा पन्छाउनु खोज्ने खालको यो चिज को अन्त्य गर्नुपर्छ। बुढो पाका नेताहरूको हेर्नुहोस्, युवाको जोस, बुढो पाकाको होस, जोस र होसको समायोजन गरेर चलाउने हो। पार्टी चलाउने पनि त्यही हो, देश चलाउने पनि त्यही हो। जोसले मात्रै पनि देख्यो त पार्टी त, अहिलेको अवस्था देशको अवस्था त देख्यो त। एकै शब्दले आज भारतीय हाम्रो मिच्या भूमि कहाँ हो ल्याऊ भन्न थालिसक्दा के जवाफ दिने? अब कहाँ दिने मिच्या भूमि? केले चल्यो त? जोसले के जोसले जे जे मन लाग्यो त्यही त्यही बोल्यो, बोलेपछि होस छैन।
होस् छैन
बोल्नुभन्दा पहिले जोस होस दुवैको समायोजन हुनुपर्छ। आज मैले बिहान मात्रै एउटा केमा पढाएको थिएँ, भारतीय प्रधानमन्त्री मोदीले हाम्रो मिच्या क्षेत्र कहाँ कहाँ हो देऊ भनेर भनेर एकजना विज्ञले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। मैले त्यो इन्टरभ्यू हेर्दै थिएँ। भनेपछि आज हामी कहाँ पुग्दैछौँ जोसले मात्रै। त्यस कारण
भने यो जोसको सवालमा गगन थापाको पनि जोस मात्रै होस् छ कि छैन? गगन थापा आजको नेताहरूमध्ये गगन थापा, रवि लामिछाने या बालेनमा के फरक छ त? आखिर उहाँहरूको पनि जनमत नयाँ नै हो, नयाँ आए नयाँहरू हेर्न खोज्नेहरूका निम्ति त गगनभन्दा बेटर त बालेनजी लाग्यो नि त, जो नयाँ हो, जोस भएको, जुझारू
होइन यसो अब गगनभन्दा बेटर म मेरो पार्टीको सभापति भए हुनाले मैले गगनजी दुईचोटि तिनचोटि पार्लियामेन्टमा पुगिसक्नुभयो, 9 महिना भयो भने मन्त्री हुनुभयो।
सांसद हुनुभयो।
त्यो दुई तिनचोटिको पार्लियामेन्टको उहाँको अनुभव, 9 महिना मन्त्री हुँदाखेरि उहाँले स्वास्थ्य क्षेत्रमा आमूल चेन्ज गर्नुभयो, त्यो कुरो मैले बताइरहनु पर्दैन। र उहाँ जोसमा मात्रै होइन, उहाँले होस पनि पुर्याउँदै काम गर्दै आज देखिएको छ। अहिलेसम्मको अवस्था भने चाहिँ जोस र होसको समायोजन गरेर अघि बढ्नुपर्छ, पार्टी चलाउनलाई पनि देश चलाउनलाई पनि। त्यसकारण त्यसको मानेमा चाहिँ गगन थापा उहाँहरूभन्दा धेरै माथि हुनुहुन्छ। उहाँ जोसमा
ए रवि र बालेन भन्दा
बालेनभन्दा धेरै माथि हुनुहुन्छ। उहाँ जोस मात्रै होइन, पोलिटिक्समा जोस मात्रै होइन, होस पनि छ उहाँसँग।
पोलिटिक्सको रूपमा
वैचारिक रूपले बहस गर्नु पनि सक्नुहुन्छ, देश बुझ्नु भएको छ, मुलुकका परिस्थितिबारे बुझ्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नु भएको छ, भू राजनीतिक गतिविधि बुझ्नु भएको छ। त्यस कारण
जनमत त एउटै हो नि, होइन? नयाँ परिवर्तन, यङ एनर्जेटिक, एउटा नयाँ नयाँ भन्नेलाई त जसले गगनलाई हेर्न चाहन्थे तिनले नयाँ भनेको त अहिले अर्को नयाँलाई हेऱ्यो नि त, कुरो त्यो हो नि त।
होइन, ठिकै छ। अहिले अर्को नयाँलाई
न त परिस्थितिको समयको माग त गगनजीको र उहाँ गगनजीको हुन्थ्यो होला सायद पार्टीभित्र पनि देशका लागि, तर उहाँहरू आएपछि त उहाँहरूतिर गयो जनमत।
ठिक छ, जनमत अहिले उहाँहरूसँग गएको छ। लगभग 60, 70, 75 दिनको बिचमा तपाईँ देख्नु भएको छ संसदभित्र देशको प्रधानमन्त्रीको अनुपस्थिति, उपस्थित हुन नचाहने, आफ्नो आफ्नो नीति कार्यक्रम त्यो कसको? सरकारको, प्रधानमन्त्रीको। आफ्नो नीति कार्यक्रम आफू प्रस्तुत गर्न नचाहने, आफ्नो नीति कार्यक्रमको उठेको प्रश्नको जवाफ आफू दिन नचाहने र संसदलाई बाइपास गरेर सिँगै प्रधानमन्त्री र सरकार मात्रै सबै चिज हो भन्ने ढङ्गको जुन किसिमको उहाँको छुट्टै बाटोमा हिँड्न खोज्नु भएको छ, यसले पार्लियामेन्ट्री सिस्टममा त्यसरी हुँदैन। पार्लियामेन्टको इज्जत र सम्मान पनि गर्न जान्नु पर्यो र देशको प्रधानमन्त्रीले समय नभ्याउला ठिकै छ, तर नभ्याउँदाखेरि पनि संसदको मर्यादा त प्रधानमन्त्रीले पनि राख्नु पर्यो।
संसदको मर्यादै छैन भन्ने ढङ्गको जुन अहिलेको भाष्य तयार भएको छ, हुन त अब के छ भने बालेन शाहले उ त्यो सडकमा गाडीमा चढेर हिँड्दा हिँड्दै बाटा पिसाब फेरिदिनु भयो भने नि उहाँका मान्छेहरूले के भन्छन् भने ताली बजायो, कस्तो बेफुर्सदी, टोइलेट जाने फुर्सद पनि छैन हाम्रो प्रधानमन्त्रीलाई, कति काम गर्नु भएको छ भन्नुहुन्छ। काम के गर्नु भएको छ थाहा छैन। काम खासै 8वटा अध्यादेश ल्याउने बाहेक त्यो अध्यादेशबाट जे निर्णय आयो केही हिजोका नियुक्तिहरू खारेज हुने बाहेक सम्पत्ति आयोगको नाममा आयोग गठन गर्नुभयो। त्यो आयोग हेर्नुहोस्, एउटा वडा सदस्य जसले केही पनि गर्दैन 4 वर्ष, एउटा वडा अध्यक्षको आर्थिक कलम चल्दैन, त्यो वडा अध्यक्षसँग सम्पत्ति विवरण मागेर ह्यारेसमेन्ट गर्ने काम थाल्नुभयो। हरेकलाई हिजोको पुराना पुराना दल भन्नेहरूलाई ह्यारेस गराउने, दलका नेताहरूलाई ह्यारेस गराउने। किनभने वडा अध्यक्षको तपाईँले बुझ्नु भएको छ, वडा अध्यक्षसँग एउटा आर्थिक कारोबारको हस्ताक्षर चल्दैन।
अनि सम्पत्तिको स्रोत त बुझाउनु पर्यो, पदमा बसिसकेपछि दिनु पर्यो,
वडा अध्यक्ष सुन्नु न, वडा अध्यक्षको सम्पत्ति स्रोत त्यो वडामा बसेर हिजो बाउको पैतृक सम्पत्ति जे हो त्यही हो।
तलब खान्छ उसले,
त्यसले तलब 20,000 तलब खाएर के सम्पत्ति विवरणको आउँछ वडा अध्यक्षको?
वडामा आउने योजना भ्रष्टाचार गर्यो कि भन्ने होला उहाँहरूलाई।
हेर्नुहोस्, सुन्नुहोस् न,
सम्पत्ति दिनु पर्यो, जोसुकै होस्, सार्वजनिक ओहदामा बसेको मान्छेले त दिनु पर्यो नि सर, चाहे सानो होस् चाहे ठुलो होस्।
सुन्नुहोस्, सार्वजनिक ओहदामा बसेकोलाई दिने त दिने नाउँमा ह्यारेसमेन्ट गर्ने काम गलत, ह्यारेसमेन्ट गर्नुहुन्न। सम्पत्ति विवरण दिने, सम्पत्ति विवरण 2062 सालमा कसले कहाँ के तरकारी किन्यो त्यसको बिल त्यहाँ त्यो सम्पत्ति विवरण दिनेले लेख्न सक्छ? तपाईँले लेख्न सक्नुहुन्छ? तपाईँलाई सोध्यो भने के किन्नुभयो, तपाईँले चामल 20 किलो किन्नुभयो, कहाँबाट ल्याएर किन्नुभयो, तपाईँले जवाफ दिन सक्नुहुन्छ?
आजको प्रोपर्टीको कुरा होला, प्रोपर्टी तपाईँसँग कति छ भन्ने कुरा हो।
त्यसमा सुन्नुहोस्, प्रपर्टी मात्रै होइन, त्यहाँको लेखाइ सोधाइ त्यो प्रश्नको जवाफ त्यो पुराना दलका नेताहरूलाई ह्यारेसमेन्ट गर्ने खालको त्यहाँ छ, तैपनि केही आपत्ति भएन, ठिक छ। तर त्यो काहीँ प्रतिशोधपूर्ण भयो भने, त्यति सजिलोसँग प्रतिशोध कसैलाई लिन खोजियो भने सरकारबाट त्यो गलत हुन्छ। कसैले पनि कसैलाई प्रतिशोध लिन पाइँदैन। तपाईँको राज्यले गर्ने भने त के हो भने, जस्तो सरकार 30-35 वर्ष पुराना दलहरूले चलाए, कुन कुन कस्ता कस्ता काण्ड निस्के, बुढी गण्डकी काण्डदेखि लिएर दर्जनौँ काण्डहरू हामीले हिजो सुनेका छौँ। गिरिबन्धु टी स्टेट सुनेका थियौँ, गोकर्ण रिसोर्टका बारेमा सुनेका थियौँ, विभिन्न धर्मशालाका बारेमा सुनेका थियौँ, देशभरिका जुन के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसमा भएको घोटाला भनेका थियौँ, 70 करोड भन्थ्यौँ। यी सबैका बारेमा जजसका नाममा फाइल वाइट बडी र न्यारो बडी खरिददेखि लिएर सबै छन् नि। हो, यस्तो चिजमा उच्च स्तरीय शक्तिशाली आयोग बनाएर लगेर पोखरा एयरपोर्टको बारेमा छन्, भैरवा एयरपोर्टको बारेमा छन्, त्यो खोज्नु न। अनि एकैचोटि वडा सदस्यलाई त्यो सम्पत्ति विवरण भनेर ह्यारेसमेन्ट, त्यो त के छ भने ह्यारेसमेन्ट बनाउने।
त उहाँहरूले बोलेकै कुरा हो नि चुनावमा, हामी पुराना या भनौँ आजसम्मका ठुला काण्ड र सम्पत्ति छानबिन गर्छौँ त भन्नुभयो हो नि त उहाँहरूले। त्यो गर भनेर त जनताले दियो नि त मत।
सम्पत्ति छानबिन गर्ने एउटा लेभल हुन्छ। मन्त्री भइसकेकाहरू, विभिन्न चर्चित काण्डमा फँसेकाहरू, विभिन्न काण्डबाट उनीहरूले फाइलहरू अहिले पनि मन्त्रालयमा होलान्, त्यो फाइल खोल्ने हो, त्यो फाइलमा कति घोटाला भयो भन्ने खोज्ने हो। वडा सदस्यले के घोटाला गर्छ या 4 वर्ष त्यसले के पनि गर्न पाउँदैन, खालि त्यो एक दिन वर्षको एकचोटि गाउँ परिषद हुन्छ, त्यो परिषद नै एउटा हस्ताक्षर गर्ने बाहेक केही पनि हुँदैन। त्यो वडा सदस्य वडा अध्यक्षको सम्पत्ति विवरण माग्यो ह्यारेसमेन्ट गरे होइन, सम्पत्ति विवरण माग्ने पनि एउटा तहको हुन्छ कि। त्यस कारण जुन किसिमले सरकार प्रस्तुत हुन खोजेको छ यसले अहिले त देख्यो नि त, हिजो अर्थमन्त्रीले पार्लियामेन्टमा यहाँ मेरो कुरा धेरै नउठाउनुहोस्, तपाईँहरूका पनि यी पुराना फाइलहरू खोलिदिउँ भने के मेरो पनि चुप लाग्नुहोस् तपाईँ पनि चुप लाग्नुहोस् भने देख्यो नि त।
सब थाहा छ हामीलाई।
14 गते सबै इबी गाडी चाहिँ त्यहाँबाट के भन्सा उ भइसक्यो, पार लगाइसक्यो देखाउने। 20 गते गाडी जब लाइन लगाएर आयो, कहाँबाट आयो किन आयो भनेर खोज्दा पो 14 गते त्यसको चाहिँ सबै भन्सा क्लियरेन्स लिइसकेको, 700 भन्दा बढी गाडी, त्यहाँबाट 2 अरबभन्दा बढीको घोटाला भयो भनेर यत्रो सार्वजनिक भएको छ। हिजो पुराना दलका नेताहरूले कुनै यो निर्णय गरे भए आज देश आगो बलिसक्थ्यो। संसदमा प्रधानमन्त्रीले भारतको भूमि हामीले मिच्याएन, लिपुलेख कालापानी लिम्पिया धुरा त कहाँ गयो कहाँ गयो। अब उहाँले ग्रेटर नेपालको नक्सा भित्तामा टाँस्नु भएको थियो होइन, त्यो ग्रेटर नेपालको नक्सा त अब कहाँ सकियो। अब त उल्टो नेपालकोले मिचेको भूमि उनीहरूले माग्यो भने कहाँ कहाँ दिने हो? अब नेपाल दिँदै जानुहुन्छ उहाँले, सिद्ध्याउँदै जानुहुन्छ, त्यो पनि ताली बजाउने बजाउँछ कसैले भने अब हाम्रो पनि केही लाग्दैन। कसैले नेपालै दिँदा पनि ताली बजायो भने बजा
तर त्यसलाई त्यो बालेनजीको त्यो मिस्टेकलाई मिस्टेक भयो भनेनन् कि मान्छेहरूले, होइन उहाँले बोलेको कुरा सही हो भनेर पनि मान्छेहरूले प्रमाणित गरे नि।
हो त, सही हो भनेर प्रमाणित के त कहाँ त हो त?
त्यसको मान्छेमा डिफेन्स गर्नेहरू धेरै थिए।
हो त, यो नेपाली मैले भनिसकेँ त उहाँले।
यस्तो चेतना स्तर कसरी भयो त?
अब यो त सुन्नुहोस् न, एक थरीको कामै बालेनले जे गरे पनि, रविले जे गरे पनि, गलत गरोस् कि नराम्रो काम गरोस्, ताली बजाउनेको समाजसँग केही फरक परेन
त्यति मात्रै होइन, संसदका सांसद तपाईँकै नेताले बोल्नुभयो नि संसदमा रहेका 182 जना सांसदहरू ढ्याप्या पारिदिनु।
हो त। अब प्रधानमन्त्रीले भारतले होइन, हामीले पनि नेपाल भारतको भूमि मिचेका रहेछौँ भनेर बोलिदिनु भयो।
अचम्म।
182ले भयङ्करसँग ताली बजाइदिनु भयो। उहाँले के पत्तो पाउनु भएन भने प्रधानमन्त्रीले बोले जे बोले पनि ताली बजाउनु पर्छ भनेर ताली बजा हो कि साँच्चीकै बुझेर नै ताली बजा हो, त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ माननीय सदस्यहरूलाई। होइन भने अब भोलि भारतले ल मेरो मिचेका भूमिहरू ल्याऊ भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीको सिमाना
नवलपरासीमै तपाईँले देखिरहनु भएको छ नि, सुस्तामा यो पछिल्लो समय विवादै छ नि।
होइन, सुस्तामा त अस्ति अब स्थानीय जनताले लहटे, जनता लहटे, सरकारले होइन, सरकारले त केही पनि गर्न सक्दैन, देखिसक्यो।
हो त, सरकार के आउने, जनता आफै लड्नु, अब त वीर गोर्खाली बन्ने लड्ने, अब
उल्टो अब हामीले हिजो भनेको ग्रेटर नेपालको नक्सा पनि सकियो, हिजोको चुच्चे नक्सा पनि सकियो, त्यो त अब हामीले मिचिसक्यौँ त भारतको भूमि मिच्याएको छौँ। म देशको प्रधानमन्त्री भएपछि थाहा पाएँ, हरेक नागरिकले देशको प्रधानमन्त्री हुने अवसर पाउँछ, अनि त्यति बेला मात्रै उसले भारतीय भूमि अनि हामीले मिच्या भनेर भन्दैपछि त्यो पत्याइदिने, कहाँ मिच्या भए दिउँ हामीले, उनीहरूले मिच्या ल्याउँ न, ल हामी त त्यही तयार हो, ल हाम्रो जहाँ मिच्या छ हामी ल्याउँ।
पाउँदैन नि।
हामीले मिचेका छौँ भने भारतको भूमि कहीँ एक इन्च मिचेका छौँ भने हामीले मिच्नु पनि हुँदैन, अनि हामीले भारतीय भूमि नै ठाउँ ठाउँमा मिचेका रहेछौँ भनेर प्रधानमन्त्री बोल्ने। अनि के अरे उहाँको सल्लाहकारले एउटा प्रेस विज्ञप्ति आएको थियो, होइन 10 गजाको बारेमा बोले उहाँले, उहाँको मुखबाट निस्केको शब्द उहाँको सल्लाहकारले 10 गजा भनेर क्रस बोर्डर अकुपाई भनेर हुन्छ।
क्रस बोर्डर अकुपाई,
त्यसकारण उहाँहरूले जे गरे पनि ठिक, कति दिन जे गरे पनि ठिक होला, कति दिन होला,
तर एउटा समय त आएपछि त्यो घडा त फुट्ला।
एउटा समय आएपछि सबैले बुझ्छन्, आम मतदाताले बुझ्छन्
त यो विषय सकियो होइन त? अब परराष्ट्र मन्त्रीले बोलेपछि सिद्धियो होला लगभग लगभग यो विषय त मत्थर भयो। अहिले त विषयान्तर भएर उहाँले दुई तिनवटा फोटोहरू हाल्नुहुन्छ प्रधानमन्त्रीले, कहिले डिडिसीको प्रचार गर्नुहुन्छ, कहिले कहाँ जानुहुन्छ, कहिले के को फोटो हाल्नुहुन्छ हिमालको, कहिले हामी यो देश बनाउने टोली भनेर उहाँले हिजो फोटो हालिरहनु भएको थियो। हेर्नुभयो त्यो? हेर्नुभयो कि भएन?
होइन। हिजो नगरपालिका चलाउने टोलीले आज देश चलाएको छ, कति चलाउँछ, कति दिन चलाउँछ, कसरी चलाउँछ त 75 दिनले देखिसक्यो। मर्निङ सो the day भन्छन् नि, बिहानीले त्यो नगरपालिका चलाउनेले चलाएका होइन।
यो अहिले देश चलाइरहेको हिजोको नगरपालिका चलाउने।
हिजो एउटा नगरपालिका चलाउने टिम आज देश चलाइरहेको छ। अनि त्यसले कहाँ सच्याउने, कहाँ प्रधानमन्त्रीले गलत बोल्छन्, कहाँ प्रधानमन्त्रीले गलत गर्छन्, त्यसको काम चाहिँ सच्याउनै फुर्सद छैन। उसले सच्याउँदा साथ अरू आम नेपाली मतदाताले, जनताले बुझिदिन पर्ने, हामी जस्ताले बुझ्दिन, हामी जस्ताले त्यो पत्याइदिन पर्ने। कति दिन पत्याउने, पत्याउनेको सीमा हुन्छ नि। त्यसकारण
सुदन गुरुङजीको कमब्याकलाई कसरी हेर्नुभयो त?
अब हेर्नुहोस्, यो प्रधानमन्त्री मन्त्री परिषद गठन गर्ने अधिकार नेपालको संविधानले प्रधानमन्त्रीलाई छ। अब प्रधानमन्त्री अब उहाँका लागेका जे जतिका चार्जहरू छन् त्यसका बारेमा त मलाई थाहा छैन। हेर्नुहोस्, त्यो राज्यले बुझ्ने कुरो हो होइन।
क्लिन चिट पाइसक्यो समिति बनाएर।
होइन, उहाँहरूको मान्छेले त अहिले जे गरे पनि क्लिन चिट पाइहाल्छ नि। अहिले त उहाँहरू एक सूत्रीय हिजोका पुरानो दलका नेताहरूलाई कसरी बदनाम गर्न त्यो मात्रै एक सूत्रीय माग हो
तपाईँहरूले नै होइन रविजीलाई मुद्दा लगाएको, खै त अहिले त अदालतले फिर्ता लियो त। अचम्म यो होइन त, कसरी यस्तो भयो त?
होइन। सुन्न न, सुन्नु, त्यही सुन्न
त्यही अदालत, त्यही कर्मचारी, त्यही नियम, त्यही कानुन, हिजो मुद्दा लाग्ने आज फिर्ता हुने, यो कसरी?
न, त्यो त उहाँको शक्तिले फिर्ता गर्नुभयो।
यसले के दर्शाउँछ, के दिए म्यासेज हो जनतालाई?
हिजो बालकृष्ण, सुन्न, बालकृष्ण खाँडको मुद्दा चाहिँ धरोटीमा छुट्दा उहाँले के बोल्नु भएको थियो?
हिजो शक्तिले मुद्दा लगायो, आज शक्तिले फिर्ता लियो।
अहिलेका शक्तिमा बस्ने, सत्तामा बस्नेहरूले हो, त्यो बेला सेटिङ भयो।
सेटिङ
अहिले चाहिँ के, उहाँले सफाइ पाउनुभयो। अहिले चाहिँ सेटिङ होइन, अहिले चाहिँ न्यायालय सुन्नुहोस्, अहिले चाहिँ विधि विधान विधिको शासन, कानुनी राज्य, न्याय मरेन छ।
अहिले कानुन रहेछ, विधि रहेछ, देशमा न्याय मरेको छैन।
अहिले चाहिँ उहाँहरूले न्याय पाउँदा देशभरको सहकारीका पीडितहरूले पैसा पाएको छैनन्, सहकारी पीडितहरूको पैसा नपाएर बिचरा अहिले पनि आन्दोलित छन्। अनि त्यो चाहिँ सफाइ पाउँदा न्याय मरेन। अनि एउटा सामान्य कुरामा धरतीमा छुट्यो भने अदालतका विरुद्धमा न्याय छैन, अन्याय भयो, विधि छैन, कानुन छैन, कानुनी राज्य छैन भनेर कराउनेहरू आज उहाँलाई विधिको शासन पनि यहीँ छ
रवि, जीवी र छविलाई तिनटैलाई झुटा मुद्दा लगाइएको रहेछ नि, फसाइएको रहेछ नि, मुद्दा फिर्ता भयो नि त तिनटैको।
होइन? त्यो त उहाँले दुधले धोइदिएपछि धोइहाल्यो। अब बालेनले दुधले धोएपछि सबै धोइने भयो, जति खरबौँको भ्रष्टाचार पनि धोइने भयो, करोडौँ अरबौँको भ्रष्टाचार नि धोइने भयो, उहाँले धोइदिएपछि सक्यो अहिलेको अवस्था।
आज मात्रै तपाईँले हेर्नुभयो भने एउटा भिडियो भाइरल भइरहेको छ, तपाईँसँग अन्तर्वार्ता गर्नु अघि मैले हेर्दै थिएँ। अहिलेको भौतिक पूर्वाधार मन्त्री प्रधानमन्त्रीको 3 फोटा मध्येको एउटा फोटो, अर्थात् इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मिनिस्टर भनेर जसलाई उहाँले IM भनेर लेख्नु भएको छ, इन्फ्रास्ट्रक्चर मिनिस्टर सुनिल लम्साल, उहाँले के भन्नुभयो भने ठेकेदार कहाँ छ त्यसलाई खोजेर ल्याऊ, त्यो भेट्टे ठिक छ त्यसलाई भेट, नभए त्यसले काम गर्यो भने ठिक छ त्यसलाई यताउति गर्ने, पुलिस लग्ने त्यसलाई खुट्टा भाँचिदिनु दायाँ बायाँ, त्यसले काम गरेन भने। यही हो,
अब हेर्नुहोस्, मैले पनि सुन्नु, मैले पनि तपाईँसँग आउनुभन्दा पहिले फेसबुक हेर्दै थिएँ, ठ्याक्क त्यो हेरेको थिएँ है।
रिसले हो कि यो ठेगान लाउने तरिका हो? ए
मैले यसो मन्त्री नै हो कि होइन, मलाई किन अरू कसैले भन्यो कि मन्त्रीले हो भनेर यसो गर्दा मन्त्री नै हुनुहुँदो रहेछ।
उहाँ नै हो,
अनि मलाई के लाग्यो भने यही अब त्यो पनि ताली बजाउँछन् है।
ठिक हो भनेर काम नगर्नेलाई गर्ने त्यही हो,
सुन्नुहोस्, काम नगर्नेलाई कानुनी दायरामा ल्याउने हो, विधिको शासनमा, कानुनी राज्यमा उसलाई कानुनभित्र ल्याएर ब्ल्याक लिस्टमा राख्ने अथवा आउने कति वर्ष उसको भुक्तानी रोक्ने, अनि उसको चाहिँ भुक्तानी दिनुपर्छ भने भुक्तानी नदिने र 5 वर्षसम्म उसको चाहिँ कम्पनी जुन छ त्यसलाई ब्ल्याक लिस्टमा राख्ने, यसका विकल्पहरू छन्, तुरन्त विकल्पहरू छन्।
भुक्तानीलाई रोक्ने, टेन्डर प्रक्रियामा नजान दिने,
तर खुट्टै काट, देशको राज्य चलाउने मन्त्रीले खुट्टा काट भन्छ भने त्यो जस्तो नलायकी कुरो केही हुन्छ राज्यको?
भोलि काटिदियो भने के गर्ने, भाँचिदियो भने के गर्ने?
अब जसले काटे पनि भौतिक योजना मन्त्रीले आदेश दियो काट्यो, त्यसको दोषी भौतिक योजना मन्त्री हो कि होइन?
मन्त्रीले भन्नुभयो हामीले गरिदिउँ।
जसले काटे पनि देशको सत्तामा बस्ने, शक्तिमा बस्ने, मन्त्री भएर बस्ने कुनै एउटा जिम्मेवार व्यक्तिले जनताको खुट्टा काट, त्यसलाई जहाँ जसले भेटिन्छ समात अथवा कानुनी दायरामा ले, त्यसको प्रोसेस छ त, प्रोसेस आफ्नो छुट्टै प्रोसिड्युर छ, त्यसमा जाने हो। तर मन्त्रीले सडकमा बसेर खुट्टा काट भन्ने, घाँटी काट भन्ने, घाँटी रेट भन्ने गर्न थाल्यो भने त अनि कहाँ जाँदैछ देश, कुन बाटो चाहिँ हिँड्दैछ? मैले त्यो हेरेपछि बुझ्नै सकिनँ के भन्छ। मैले त यो मन्त्री नै होइन भन्ने ठाने, पछि मन्त्री नै रहेछन्, मन्त्रीकै भइसकेको छ भने देशको मन्त्रीको हालत यस्तो छ। यही चिज ताली बजाउनेको जमात पनि भयङ्कर छ।
यही तपाईँहरूले भने भए के हुन्थ्यो आज?
यही चिज अरू हिजोको सत्तामा भएकाले भएको भए अहिले संसदैभित्र हङ्गामा भएर तोडफोड भएर संसार भइसक्यो होला।
अहिले राजीनामा दिइसक्नु पर्थ्यो, अहिले राजीनामा यस्तो बोल्ने राजीनामा दिनु पर्दैन भनेर आइहाल्थ्यो अहिलेसम्म।
यो त्यस्तो बोल्न पाइन्छ? एउटा मन्त्रीले जनता हो नि त, उसको लागि त ठेकेदार व्यवसायी एकातिर हो, त नागरिक पनि त हो नि। नागरिकलाई समातेर खुट्टा काट भन्ने आदेश त दिने अधिकार उनीसँग छ, देशको मन्त्रीसँग। त्यसकारण देश कतातिर जाँदैछ, कुन बाटो हिँड्दैछ, कहाँ पुग्दैछौँ हामी?
ढुक्क हुनुहोस् देश बन्छ भन्ने प्रधानमन्त्रीको स्टेटमेन्ट छ, ढुक्क हुनुहोस् तपाईँहरू।
अब हेर्नुहोस्, उहाँले ढुक्क हुनुहोस् भनेको छ, हेर्दै जाउँ ढुक्क कति हुने, कति समय हुने, कति समयसम्म देश चलाउनुहुन्छ, कसरी चलाउनुहुन्छ। देश चलाउन लागि जोसले मात्रै हुँदैन, मैले अहिले पनि भने जोसले मात्रै हुँदैन, होस पनि चाहिन्छ। त्यसकारण म प्रधानमन्त्रीज्यूलाई जोस मात्रै नराखिकन तपाईँ यो देशको प्रधानमन्त्री, संसदीय व्यवस्थाको प्रधानमन्त्री, पार्लियामेन्ट्री सिस्टमको प्रधानमन्त्री, त्यो पार्लियामेन्ट्री सिस्टमलाई पनि फलोअप गर्नुहोस्। त्यो चाहिँ पार्लियामेन्ट के पनि होइन भन्ने पनि त्यो पार्लियामेन्टबाट 182 उहाँको संसद, त्यसले चुनेको प्रधानमन्त्री हो। उहाँ जहिले पनि उत्तरदायी प्रधानमन्त्री संसदसँग हुनुपर्छ।
अनि उहाँलाई प्रधान संसद भने त
उहाँको स्वभावै नबोल्ने हो नि त, बोल्नै हुन्न उहाँ, बोल्न चाहनुहुन्न, बोल्नु पनि नबोले पनि काम गर्ने हो भन्छन् मान्छेहरूले।
हेर्नु न, सुन्नु न, नबोल्ने भने सुन्नु न, न्यूनतम देशको प्रधानमन्त्रीले मौन व्रत लिनु भएको छ, प्रधानमन्त्री भइन्जेल भने त मौन व्रत, मेरो प्रधानमन्त्री अवधि भयो मौन व्रत भनेर भन्नुभयो भने त अब हामीले मौनै व्रत लिएर प्रधानमन्त्री हुनुभएको मान्छेसँग के भन्ने होइन।
यो त ट्रेन्ड पुरानो हो, फेरि फेसबुकमा लेखिरहनुहुन्छ।
अब फेसबुकमा जवाफ फेसबुकबाट आउँछ, काहीँ संसदभित्र काहीँ कसैले केही बोल्यो भने त्यसको जवाफ उहाँको फेसबुकमा बेलुका हेर्नुपर्छ, त्यो अवस्था छ है। त्यसकारण न्यूनतम पार्लियामेन्टमा लिखित रूपले 5, 7, 10 लाइन लेखेर प्रधान संसदहरूले सोधेका प्रश्नको जवाफ दिनलाई, संसदसँग उत्तरदायी बन्नका लागि, संसदीय परम्परालाई निरन्तरता दिनका लागि देशको प्रधानमन्त्रीले गर्ने काम गर्नुहोस्। तपाईँ एउटा युवक हुनुहुन्छ, तपाईँसँग एउटा जोस जाँगर उत्साह पनि छ, तर त्यो जोस जाँगर उत्साहका साथसाथै होस पनि समायोजन गरेर अगाडि बढ्नुभयो भने केही होला कि हामीले पनि आशै गऱ्यौँ। हामी पनि हिजोको नेतृत्वसँग असन्तुष्टि राखेर 10 वर्ष आएको मान्छे हुँ म। किनभने नेताहरूबाट शेरबहादुर देउवा, केपी ओली, प्रचण्डको म्युजिकल चेयर जस्तो भएको थियो देशको प्रधानमन्त्री पद।
सिन्डिकेट थियो।
दौडिँदै गयो, कसले पहिला बस्यो त्यो चेयरमा त्यही प्रधानमन्त्री हुने जस्तो अवस्थामा एउटा सिन्डिकेटमा देशको प्रधानमन्त्री बन्यो। आज नयाँ मान्छे प्रधानमन्त्री बन्नु भएको छ, देशले आशा गरेको छ, भरोसा गरेको छ। त्यो देशले आशा भरोसा गरेको विषयमा तुषारपात नलागोस्, राम्रोसँग देश चलाउनुहोस् भन्ने
तपाईँलाई के लाग्छ, अहिले बाहिर मान्छेहरूले भन्छन् र धेरै एउटा विश्लेषण पनि सुनिन्छ, कुन दिन यो सरकार असफल होला, यी रवि बालेनहरू असफल होला भने हाम्रो दिन आउला, त्यो प्रतीक्षामा पुराना दल छन् भन्ने छ। आगामी चुनाव अब धेरै टाढा पनि छैन, 4-6 महिनापछि एउटा चुनाव होला, 8-6 महिनापछि स्थानीय प्रदेशको चुनावमा के हुन्छ लाग्छ पोजिसन अब पुराना दलहरूको? यही अवस्था रासपाले कायम राख्ला त्यो क्रेज जुन छ अहिले, या कङ्ग्रेस एमालेलाई जनताले फेरि फर्काउँछन्?
होइन। हेर्नुहोस्, अब फर्काउने भन्दा नि स्थानीय चुनाव र सङ्घीय चुनावको फरक हुन्छ। स्थानीय चुनावमा त्यही गाउँको वल्लो टोल, पल्लो टोल, तल्लो टोल, नाता दा गोता, दाई भाइ भतिजो काका यस्तै यस्तै चुनाव लड्या हुन्छ। राजनीतिक विचार भन्दा पनि त्यो नाताका कारणले त्यहाँ लोकल लेभलमा काम गर्छ। पार्टी मात्रै होइन, पार्टीको थोर बहुत त धेरै चाहिँ उसको स्थानीय तहको नातागोताका कारणले काम हुन्छ होइन, त्यसले गर्छ होइन।
सामाजिक एउटा स्टाटसले पनि काम गर्छ, सोसल स्टाटसले।
सामाजिक क्षेत्रमा उसले गरेको कामले पनि हुन्छ। अब यो संसदमा जसरी यो ढङ्गको मत आयो, जहाँ निर्वाचन क्षेत्रमा उम्मेदवारी नै खारेज भइसक्यो त्यहाँ भोट आएछ भनेको त जनताले त्यो उम्मेदवारलाई भोट हाले होइन, उनीहरूको निर्वाचन चिन्हलाई भोट हाले। उम्मेदवार अतो पत्तो पनि छैन। अहिले पनि देखियो उम्मेदवार, मैले मेरै क्षेत्रको उम्मेदवारसँग स्थानीय जनताको वाद विवाद भइरहेको भिडियो हेरेको थिएँ। तपाईँलाई हामी यो लड्यौँ, यसरी लड्यौँ, पानी परेको बेला कुद्यौँ, घाँ यसरी भिड भिडै हम फालेर तपाईँको लागि भोट माग्यौँ, आज हाम्रो फोन समेत नउठाउने भनेर मतदाताले अन्तर्क्रियामा।
कहाँ भने त्यहाँ कहाँ रोनाल्डोलाई पानी खुवाउने कुरा गर्दै
अब कुरो के छ भने रोनाल्डोलाई रसुवाको पानी खुवाउने भने भएले भोट हाले हुन्। अब गाईको मासु बेचेर चाहिँ हामी कोरियाबाट गाडी ल्याउनु पर्छ भनेर भाषण गर्दै हुनुहुन्थ्यो चुनावको बेला। अब मलाई त के भने यो दुइटै चिज हाम्रो मतदाताको बिचलाई रोनाल्डोलाई पानी खुवायो भने के हुने, गाईको मासु बेचेर गाडीले कोरियाबाट झिकाउँछु भनेर भने के हो हाम्रो मतदातालाई होइन। अब त्यो विषय वस्तु नै त्यो कस्तो कस्तो लाग्थ्यो मलाई, के बोलिरहेका छन् उम्मेदवार त प्रतिस्पर्धी हुन्, अब त्यही भने अहिले चाहिँ भोट आउँदो रहेछ। त भोट उनलाई आयो होइन, भोट घन्टीलाई आयो, मान्छेलाई, मान्छे कुनै व्यक्तिलाई आएको छैन भोट।
मान्छेलाई होइन चुनावलाई, घन्टी चुनाव चिन्हलाई।
अहिले पनि ग्रामीण भेगमा जाने हो भने म पपुलर छु, मलाई सबैले चिन्छन्, म हाल्ने मान्छेलाई
दाइ नमस्ते भनिहाल्छ, चिन्छ, उम्मेदवारको हो थाहा छैन।
चिन्दैन है, थाहा छैन, त्यो अवस्था छ। तर अब भोट आएको चाहिँ व्यक्तिलाई भन्दा पनि फरक हुन्छ।
के लाग्छ तपाईँलाई स्थानीयमा चुनाव या प्रदेश चुनावमा कङ्ग्रेस एमालेको
होइन, स्थानीय स्तरको चुनाव र अहिलेको सङ्घीय चुनाव फरक हो, फरक हुन्छ। त्यहाँ यसरी पेनिट्रेसन हुँदैन, यहाँ जसरी भयो। त्यसकारण उहाँहरूलाई लाग्ला अहिले हामीले सङ्घीय चुनावमा 182 सिट ल्यायौँ, अब स्थानीय चुनावमा 400-500 गाउँपालिका नगरपालिका जित्छौँ भन्ने लाग्ला, तर त्यो सम्भावना म देख्दिनँ स्थानीय चुनावमा।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कङ्ग्रेसका नेता आज मसँग स्टुडियोमा हुनुहुन्थ्यो जगदीश्वर नरसिंह केसी, आज मसँग संवादमा हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।